श्रीमद्भगवद्गीताको 16औं अध्याय दैवासुरसम्पद्विभागयोगको विषयमा तपाईहरुको माझ आज म चर्चा गर्न चाहन्छु। श्रीमद्भगवद्गीताको 16औं अध्याय दैवासुरसम्पद्विभागयोगले मानिसभित्र रहेको दैवी ईश्वरीय गुण र आसुरी दृष्टि गुणको स्पष्ट तुलना गर्दछ। यस अध्यायले हामीलाई असल र खराब चरित्र बीचको भिन्नता मात्र होइन, जीवनमा कुन गुण अपनाउँदा शान्ति, सफलता र मोक्ष प्राप्त हुन्छ भन्ने शिक्षा पनि दिन्छ। 15औं अध्यायमा भगवान श्री कृष्णले पुरुषोत्तम परमेश्वर र संसारको अस्थायी स्वरूपको वर्णन गर्नुभयो। अब 16औं अध्यायमा उहाँले बताउनुहुन्छ कि भगवानतर्फ उन्मुख हुने व्यक्तिमा दैवी गुण विकसित हुन्छ, जबकि अहंकार, लोभ र अधर्ममा फस्ने व्यक्तिमा आसुरी गुण बढ्छ। यही कारण यसलाई अध्यायलाई दैवासुरसम्पद्विभागयोग भनिएको हो। 16औं अध्यायको महत्व, दैवी र आसुरी स्वभावको परिचय। यस अध्यायले मानिसका गुण र व्यवहारले उसको भविष्य निर्धारण गर्छ भन्ने शिक्षा दिन्छ। चरित्र निर्माणको मार्ग। साँचो सफलता केवल धन वा शक्तिमा होइन, राम्रो चरित्रमा हुन्छ। आत्मा सुधारको अवसर। हरेक मानिसले आफ्ना कमजोरी पहिचान गरेर दैवी गुणहरू विकास गर्न सक्छ। धर्ममय जीवनको आधार। सत्य, दया, क्षमा र आत्मसंयम जस्ता गुणले जीवनलाई सफल र शान्त बनाउँछ। 2. आम मानिसले सिक्नुपर्ने मुख्य शिक्षाहरू। क. दैवी गुणहरूको अपनाऊ। भगवान श्रीकृष्णले दैवी गुणहरूमा निर्भरता, मनको पवित्रता, सत्य, दान, आत्मसंयम, अहिंसा, क्षमा, दया, नम्रता, धैर्य, सरलता जस्ता गुणहरूको वर्णन गर्नुभएको छ। जीवन उपयुक्त शिक्षा। यी गुणहरू अभ्यासबाट विकसित गर्न सकिन्छ। राम्रो चरित्र नै मानिसको सबैभन्दा ठुलो सम्पत्ति हो। ख. अहंकार पतनको कारण। आसुरी स्वभाव भएको मानिस आफूलाई सबैभन्दा ठुलो ठान्छन्। उसले अरूको सम्मान गर्दैन। जीवन उपयुक्त शिक्षा। सफलताको घमण्ड होइन, जिम्मेवारी बढाउनुपर्छ। नम्रता नै दीर्घकालीन सम्मानको आधार हो। ग. लोभ, क्रोध र कामना जीवनका शत्रु हुन्। भगवान भन्नुहुन्छ, काम, क्रोध र लोभ नरकतर्फ लैजाने तीन मुख्य द्वार हुन्। जीवन उपयुक्त शिक्षा। अत्याधिक इच्छा नियन्त्रण गरौँ, रिस आउँदा धैर्य अपनाऊ, लोभभन्दा सन्तोष रोजौँ, यिनीलाई नियन्त्रण भन्दा मन शान्त रहन्छ। घ. सत्य र इमान्दारी अपनाऊ। दैवी स्वभाव भएको व्यक्ति सत्यवादी र इमान्दार हुन्छ। जीवन उपयुक्त शिक्षा। झुट बोलेर क्षणिक लाभ मिल्न सक्छ, तर सत्य र इमान्दारी दीर्घकालीन विश्वास र सम्मान दिलाउँछ। न. अरूको हित सोच। आसुरी स्वभाव भएको मानिस केवल आफ्नो फाइदा हेर्छ। दैवी स्वभाव भएको व्यक्ति समाजको हित पनि सोध्दछन्। जीवन उपयुक्त शिक्षा। सेवा गरौँ, सहयोग गरौँ, अरूको दुःखमा साथ देऊ। यसले जीवनलाई अर्थपूर्ण बनाउँछ। च. धर्म विपरीत काम नगर्नु। भगवान भन्नुहुन्छ, जसले शास्त्रको मार्ग त्यागेर मनपरी जीवन बिताउँछ उसले न सफलता पाउँछ, न सुख, न प्रगति। जीवन उपयुक्त शिक्षा। निर्णय गर्दा सत्य, न्याय, नैतिकता, धर्मलाई आधार बनाऊ। 6. आफ्नो स्वभावको समीक्षा गर। यस अध्ययनले उद्देश्य अरूलाई दोष देखाउनु होइन, आफूभित्रका गुण र दोषलाई पहिचान गर्नु हो। जीवन उपयुक्त शिक्षा। हरेक दिन आफैलाई प्रश्न गरौँ, के म नम्र छु? के म लोभी छु? के म सत्य बोल्छु? के म अरूलाई सम्मान गर्छु? यही आत्मनिरीक्षण नै सुधारको पहिलो कदम हो। ज. दया र क्षमा कमजोरी होइन। सन्चो बलवान व्यक्ति बल्दा होइन, क्षमा गर्न जान्दछन्। जीवन उपयुक्त शिक्षा। रिसलाई नियन्त्रण गर्न सक्ने व्यक्ति नै वास्तविक विजेता हो।
दया र क्षमताले सम्बन्ध बलियो बनाउँछ। ज राम्रो सङ्गतले राम्रो चरित्र बनाउँछ। मानिसको सोच र व्यवहार उसले अपनाएको वातावरणबाट पनि प्रभावित हुन्छ। जीवन उपयुक्त शिक्षा, राम्रो साथी बनाऊ, सकारात्मक वातावरण रोजौँ, प्रेरणादायी पुस्तक पढौँ, सत्सङ्ग गरौँ, यसले दैविक गुणहरू बढाउँछ। न नरकतर्फ लैजाने तीन मुख्य द्वार। भगवान श्रीकृष्ण प्रष्ट रूपमा भन्नुहुन्छ, काम, क्रोध र लोभ यी तीन नरकका द्वार हुन्, त्यसैले यिनलाई त्याग्नुपर्छ। जीवन उपयुक्त शिक्षा, काम अर्थात् अनियन्त्रित इच्छा असन्तोष जन्माउँछ, क्रोध विवेक नष्ट गर्छ, लोभ शान्त समाप्त गर्छ। यी तीनबाट जोगिन सके जीवन सुखी र सफल बन्छ। 16औं अध्यायको मुख्य सन्देश। यस अध्ययनले हामीलाई सिकाउँछ कि दैवी गुणले जीवनलाई सफल र शान्त बनाउँछ। आसुरी गुणहरूले दुःख र पतन ल्याउँछन्। अहङ्कार त्यागेर नम्र बन्नपर्छ। काम, क्रोध र लोभलाई नियन्त्रण गर्नुपर्छ। सत्य, दया, क्षमा र इमान्दारी अपनाउनुपर्छ। धर्म अनुसार जीवन बिताउनुपर्छ। आत्मनिरीक्षणद्वारा आफ्नो चरित्र सुधार्नुपर्छ। राम्रो सङ्गतले राम्रो व्यक्तित्व निर्माण गर्छ। अन्तमा दैवासुरसम्पद्विभागयोगले हामीलाई जीवनको वास्तविक युद्ध बाहिरी शत्रुसँग भन्दा पनि आफ्नै भित्री रहेका दैवी र आसुरी प्रवृत्तिहरूसँग भएको कुरा बुझाउँछ। जब मानिस सत्य, दया, विनम्रता, आत्मसंयम र भक्तिलाई अपनाउँछ, तब दैवी गुणहरू विकास हुन्छ र जीवन शान्त, सफल तथा अर्थपूर्ण बन्छ। पहिलो अध्ययनले विषाद देखायो, दोस्रो अध्ययनले आत्मज्ञान दियो, तेस्रो अध्ययनले कर्मयोग सिकायो, चौथो अध्ययनले ज्ञान र कर्मको समन्वय गरायो, पाँचौँ अध्ययनले निष्काम कर्मको महत्त्व बतायो, छैटौँ अध्ययनले ध्यान र आत्मा स्वयं सिकायो, सातौँ अध्ययनले भगवानको वास्तविक स्वरूप प्रकट गर्यो, आठौँ अध्ययनले जीवन र मृत्युको रहस्य प्रष्ट गर्यो, नौौँ अध्ययनले भक्तिले महिमा बितायो, दशौँ अध्ययनले भगवानका विभूतिहरूको वर्णन गर्यो, 11औँ अध्ययनले विश्वरूपको दर्शन गरायो, 12औँ अध्ययनले भक्तका आदर्श गुणहरू सिकायो, 13औँ अध्ययनले शरीर, आत्मा र परआत्माको सम्बन्ध प्रष्ट गर्यो, चौधौँ अध्ययनले तीन गुणहरू रहस्य बतायो, 15औँ अध्ययनले पुरुषोत्तम भगवानको सर्वोच्च महिमा प्रकट गर्यो र 16औँ अध्ययनले दैवी र आसुरी गुणहरूको प्रष्ट विभाजन गर्दै धर्ममय चरित्र निर्माणको मार्ग देखायो। सत्य, दया, क्षमा र आत्मा स्वयं र विनम्रता दैवी जीवनका आधार हुन्। काम, क्रोध र लोभ र अहङ्कार आसुरी जीवनका चिन्ह हुन्। जसले दैवी गुण अपनाउँछ उसले शान्ति, सफलता र प्रगति प्राप्त गर्छ। यही दैवासुरसम्पद्विभागयोग सारको हो। यस्तै भिडियो तपाईलाई मन पर्यो भने हाम्रो भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। अब तपाईहरूको माझ हामी 17औँ अध्याय लिएर फेरि पनि उपस्थित हुनेछौँ। हस्त धन्यवाद, नमस्कार।